अझ बुढी हो र जानुपर्ने ठाउँमा अझ अहिले त बुढा खोज्दै पो हिँडिरहेको छु है। अनुहार चाहिँ एकचोटि देखाउनु केही हुँदैन। ए म बुढी भएर आइरहेको छु कि।
म पनि बुढी नै भइसकेँ।
रुमालैको छेउ माया रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ।
म पनि त हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा ठौडिए दुईतिर रुमालैको छेउ।
यो यार्सागुम्बा तपाईँले खानुभयो कि भान्जाले खानुभयो?
भान्जा होइन।
3 लाख कि कति करोड कि पर्ने मास आएको छ त्यही हो क्या?
गोरो अनुहारमा झलल्ल एउटा एउटा बेहुली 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 टाइप हो। 5-7 वर्षको जेठो काम चाहिँ करिब करिब लभै गर्न मिल्ने टाइपको छ। भाइहरूलाई कन्टिन्यू यस्तै यस्तै चाहियो होइन। बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउनु नि त।
भइहाल्छ नि, भइहाल्छ नि, के गरिहाल्ने हो क्या?
त्यो बेलामा चाहिँ त्यो अनुहार चाहिँ काली होइन गोरो हुनुपर्छ। तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके।
रुमालैको छेउ माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ। यो त फिर्ता दिनै नपर्ने खालको माया छ है। माग्ने बुढाको आमा, मुन्द्रेको बाउ, होइन त?
मुन्द्रेको मामा,
मुन्द्रे जितुको बाउ।
मुन्द्रेको बाउ नै हो नि।
छक्का पन्जा कुरा गरे र मलाई त यस्तो मजा आयो नि होइन। काल दिदी त हेर्दा हेर्दै दिदी सिङ्गर हुनुभयो तपाईँ पनि। डाइलग बोल्ने बेलामा सास पुग्दैन थियो, गीत कसरी गाउनुभयो दिदी?
यो सबै तपाईँको
छक्का पन्जामा ए ना बहिनी मेरो सासै अड्क्यो एकछिन भन्नुहुन्थ्यो, गीत त मजाले गाउनुभयो दिदी। ल नयाँ गायिका पाएको छौँ, यो हामीलाई हाम्रो लागि ठुलो कुरा हो। र योग्य वर, तपाईँको योग्य वर चाहिँ
योग्य बुढो वर।
हिजो मलाई इन्टरभ्यू लिँदा मैले यही भने, तपाईँलाई अहिलेसम्म कति काम गर्नु, कुन चाहिँ तपाईँलाई मन परेको थियो भनेर सोध्नु हो नि। मलाई आजसम्म काम गरेकोमा खासै मेरो बुढा रोज्न पर्दा चाहिँ उहाँ नै मन पर्यो भने मैले।
बुढीलाई घरतिर ल त्यो कम्पाउन्डदेखि।
होइन, एउटा कुरो जोडको जोड चाहिँ यसमा अलिकति अझ बुढी हो र जानुपर्ने ठाउँमा अझ अहिले त बुढा खोज्दै पो हिँडिरहेको छु है। यो सबै हजुरहरूको प्रेरणा हो। हाम्रो दीपक राजगिरी भाइको, हाम्रो दिपा बहिनीको यो चाहिँ एउटा प्रेरणा पाएर म आजसम्म यति भएर आइरहेको छु। हाम्रो राजु पौडेलजी आइसक्नु भएको छ, बल्छी धुमेजी आइसक्नु भएको छ।
मास्टर राजु पौडेललाई स्वागत छ आसन ग्रहणको लागि हार्दिक अनुरोध।
एकछिन चाहिँ यो खोलिदिन्छु।
दुईटा भ्याक्सिन हानिहालेछ।
हालिहालेछ। अब उमेरले 6-7 वर्ष जति जेठी होलिन् यो दिदी, काली दिदी भनेर सर्वाधिक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। दिदीले आफ्नै फोन गरिरहेको छ यतातिर, मैले कसरी कुरा बुझ्नु, कसरी के गर्नु, तपाईँहरूले कुरा बुझ्दिनु होला। तपाईँहरूले इनोसेन्ट, यसलाई भन्छ अबोध, इनोसेन्ट थाहा छैन कि अब अबोधबाट त्यो स्क्विज पाइन्छ। र अर्को दिदी आवेशमा नहुन, अत्यन्तै रेस्पेक्ट गर्नुपर्ने आदरणीय दिदी, म दिदीको फ्यान पनि हो। भान्जाले गरे हो कि अरू अरूले गरे, कसले गरे हो, त्यो गर्ने करोड करोड शुभकामना दिनुपर्छ। यति केमिस्ट्री मिलेको छ आमा छोराको, त्यो अनुहार, जिउ, बोली, व्यवहार 100को 100 नै नम्बर पाउँछ, त्यसमा कुनै उनी छैन है। र त्यो मूर्धन्य त्यो एउटा एक्टिङको रेन्ज, एक्टिङ दुईजनाको काहीँ केही खोट्लाउने ठाउँै छैन। त्यही भएर छक्का पन्जाले त्यो एउटा त्यो पाटो एउटा उहाँहरूले दिएको जिम्मेवारीको पाटोमा सही नम्बरै ल्याउनु भएको छ।
त्यो अवस्थामा पनि काली आमाको मुख हेरेर यहाँ हाम्रो उपस्थित हुनुभएका सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्छु, किनभने अब समय थोरै छ। विशेष गरेर मेरो दिपा बहिनीलाई मोरी मोरी हृदयदेखि नै धन्यवाद आइदिनु भएकोमा। मेरो उहाँ गुरु पनि हुनुहुन्छ, दीपक राजगिरी आइपुग्नु भएन, उहाँहरूबाटै आज चाहिँ नि म यतिसम्म आइपुगेको हुँ। किनभने छक्का पन्जा वानबाट ओहो म त के भाग्यमानी हो, आफूलाई गर्व लाग्छ क्या। अब पहिला माइनेको आमा भएर सम्पूर्णले मन पराएको थियो, अहिले अब यो बल्छी धुर्मेको आमा सम्पूर्णले मन पराउनु भएको छ। अब यो लकडाउनले गर्दा म अहिले जान सकेको छैन उहाँहरूकोमा पनि। अस्ति हिजो छाडी अस्ति चाहिँ गएँ, नत्र 3-4 महिना भइसक्यो म गएको छैन, लकडाउनले छोराहरूले जान दिएको छैन। अनि उहाँहरूले पनि भन्नुहुन्छ, आमा हजुर पनि बुढो हुनुहुन्छ, ठिक छ बस्नुहोस्, हामी मिलाउँछौँ भन्नुभएर उहाँहरूले छोडिदिनु भएको छ। अनि अर्को अब हाम्रो भन्टी भन्ने पनि मैले गरिरहेको छु, भन्टीको आमा भनेर। मलाई गीत गाउनु त बच्चैदेखि सोख थियो, तर म एकदम गाइलाटी, केही थाहा छैन, कहाँ जाने, के गर्ने, कस्तो कोसित माग्ने, त्यो स्टुडियो कहाँ, के केही थाहा थिएन। अब त्यही सिलसिलामा मैले केही गर्न सकेको थिइनँ। कलाकार क्षेत्रमा पसियो, कलाकारै भएर हिँडियो, अब मनोरञ्जन यताउति, त्यतिकैमा गीत गाउनु चाहिँ एकदम सोख थियो। मेरो गीत गाउने सोख भएको हुनाले मैले मेरो ऊ नातिनीलाई पनि, ए त गीत गाउने त एउटा गायक बनाए, गायक अहिले पनि मेरो त्यो नातिनी हो, यो छोरी हो।
रुमालैको छेउ माया रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ।
ए म पनि त हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा ठौडिए दुईतिर, रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ।
मैले हेरे ढलाने छतैमा, मैले हेरे ढलाने छतैमा, चट्ट रुमाल च्यापी छौ हातैमा, रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ। धन्यवाद।
ओके, अब जाउँ अघिको त्यो यार्सा गुम्बाको प्रसङ्गमा जाउँ न। त्यो यार्सा गुम्बा तपाईँले खानुभयो कि भान्जाले खानुभयो?
भान्जा होइन, मैले जीवनमा पहिलोचोटि चिनेको हाम्रो डाक्टर साहबलाई यही सुटिङमा। डाक्टर साहबलाई क्यामेरा फर्काइदियो हुन्छ रातो बेलामा एक कुलो छ भनिदिइहाल न, त्यसलाई भोलि पर्सि पनि काम लाग्छ।
जडीबुटीको औषधिहरूको चाहिँ
अनि उहाँले दिदीले चाहिँ हाम्रो फलानु डाक्टर साहब चाहिँ नेपाल अधिराज्यभरिको जडीबुटीको अध्यक्ष, सङ्घको अध्यक्ष भन्नुभयो। अनि मैले डाक्टर साहब फलानु फलानु ठाउँ यो अब जस्तो आँखा कम कम देखिया छ, आँखाको औषधि छ कि, कान कम सुनिन्छ त्यसो छ कि होइन, कम्मर दुखिरहेको छ त्यसो औषधि छ, ग्यास्ट्रिक, यी सबै कुरा भन्दाखेरि ए सबै छ यताउति यहाँ त्यहाँ भनेर भन्नुभयो। अनि त्यहाँबाट कार्यक्रम सार्नु सिधेपछि यत्रो पोको ल्याएर दिनुभयो। के गरे भने त त्यो जेठी मधु, यार्चा गुम्बा, अरू के ल्याएर 500 4-5 वटा चिज ल्याएर दिनुभयो। के गरी खानु डाक्टर साहब, यसो यसो खाने भनेर त्यो किसिमको कुरा भएको।
दिवाजीको आज मास्क एकदम राम्रो देखिरहेको छ, खोल्नु पनि भएको छ।
त्यो खोल्न नमिल्ने जस्तो लाग्यो हो।
होइन, अब यो कोरोना कहरमा छौँ, अनि त्यही भएर अब सबै ठाउँमा अब त्यही त हो नि, अब मास्क खोलेर किन बोल्नु जस्तो पनि लाग्यो।
अनुहार चाहिँ एकचोटि देखाउनु केही हुँदैन। ए म बुढी भएर आइरहेको छु।
म पनि बुढी नै भइसकेँ दिदी, केही छैन। यो मास्क चाहिँ एक्चुअलमा मलाई अबानीले यो अहिले सिक्वेन्स मास्क चल्ती भएको छ अहिले हलिउड बलिउडतिर, अनि हाम्रो कलिउडमा पनि अब यसलाई प्रचारमा ल्याउनुपर्छ भनेर गिफ्ट गरेको हुनाले अनि त्यही भएर यो मास्क चाहिँ लगाएको, मलाई पनि मन पर्यो यो।
कति करोड जाने मास आएको छ भन्ने यो एउटा कति कति लाख कि कति करोड कि पर्ने मास आएको छ भने यही हो क्या?
Thank you, thank you. होइन।
गोरो अनुहारमा झलल्ल एउटा एउटा बेहुली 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 टाइप हो,
अँ भने
लजाइ पनि
त्यो चाहिँ देखिरहेको छ।
जस्तो किरण सर हिरोइनहरूको बिचमा नाचिराख्नु भएको थियो होइन, ए अब अन्यथा नहोस् होइन, हामी प्रश्न त यही अनुसारले गर्नुपर्छ, ब्रान्डिङै त्यही छ। काली बुढीसँग नाच्ने हिम्मत चाहिँ कसरी आयो तपाईँलाई?
होइन, अब कलाकार मैले पिउन पनि बनिएको छु, म हाकिम पनि बनिएको छु, सिपाही पनि बनिएको छु, चिफ साहब पनि बनिएको छु, होइन, चोर पनि बनिएको छु, मालिक पनि बनिएको छु। अब कलाकारलाई यो भन्ने छैन, यस्तो एउटा लेजेन्ड, यस्तै चर्चित आदरणीय दिदीसँग नाच्न पाउँदा झन् गौरव होइन। मैले अहिले तपाईँहरूले भनिहाल्नुभयो, मैले 16 वर्ष 17 वर्षको हिरोइन, नेपालका चर्चित हिरोइनहरूसँग मैले नाचेको छु। त्यसमाथि पनि मभन्दा धेरै पनि होइन, फेरि 20औँ वर्षको जेठोको पनि होइन, 4-5-7 वर्षको जेठो काम चाहिँ करिब करिब लभै गर्न मिल्ने टाइपको त छ नि। भाइहरूलाई कन्टिन्युस त्यस्तै चाहियो होइन।
म एकचोटि बोल्छु।
होइन, एकछिन न। अनि त्यहाँबाट त्यो गर्दाखेरि अनि फेरि म फाइन उहाँको dialogue delivery innocent natural organic acting गर्ने खालको हो क्या दिदी। साराको नाम लिने दिदीले मेरो चाहिँ नाम लिने बिर्सिनु होला,
म त्यही बिर्सेर भनौँ भने मैले
चित्त दुखाएको चाहिँ होइन।
त्यही बिर्सेर
तिमीलाई चाहिँ इनोसेन्टको हिसाबले तिमीले धेरै कुरामा चाहिँ स्पेस पाउँछौ, किनकि तिमीलाई पाप छैन क्या दिदी।
छैन।
त्यहाँले दिदीसँग त्यो किसिमबाट नाच्दाखेरि झन् बढी मलाई मैले मेरो अब बन्ने मेरो फिल्ममा मैले 16-17वटा जति रियाक्सन राखेको थिएँ, यसो विचार गरेँ 16-17 फेरि अर्को म जन्माउँला, यो अहिले यो दिदीको यो रुमालको छेउमा दिन्छु भनेर भएभरको एक्सप्रेसन यसमा दिएँ, दिदीलाई दिएको छु मैले।
त्यही भएर राम्रो लागेछ।
किनभने मैले जब हजुर
अब जन्मिन्थ्यो त्यो रुमाल बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउँ नि त।
भइहाल्छ नि, भइहाल्छ नि, के मरिहाल्ने हो क्या?
त्यो बेलामा चाहिँ त्यो अनुहार चाहिँ काली होइन गोरो हुनुपर्छ, तर काली पनि के फरक पर्दैन, काली हो त्यो दिलवाली फेरि।
हस्। अनि जब मैले एक फोन गरेँ, मैले किरण भाइ मेरो एउटा गीतमा हजुरले खेलिदिनु पर्यो, मेरै जोडी गाइदिनु पर्यो, मेरै जोडी बनेर अनि हजुरकै भोइस राख्नुहोस्, हजुरको मेरो मैले गाएको छु भने।
गाइदिनु पऱ्यो मैले
अनि यो छक्का पन्जा वान गरेदेखि हस् ल
हस् दिदी, thank you.
एउटा कुरा सोधौँ दिपाजी जस्तो नि होइन,
ल अब
हजुर
एकछिन अब दिपाजीलाई सोधौँ होइन।
हस्, अब म छोटो छोटो मिठो जे भने भने लामो पनि भने
मिठो भन्नुभयो दिदी।
है। अब चाहिँ म दुई शब्दै टुङ्ग्याउँछु। धन्यवाद।
जस्तो दिपाजी होइन, एउटा हाइपोथेटिकल है, दुवैजनासँग काम गर्नु भएको छ तपाईँले होइन, के साँच्चीकै यो जोडी चाहिँ रियल जोडी भएको भए कस्तो हुन्थ्यो होला क्या, किरण केसीजी र शारदाजी के हुन्थ्यो होला?
हजुर, एकदमै राम्रो हुन्थ्यो। अहिले यो गीतबाटै नै केमिस्ट्री यस्तो
गहुँ हुन्थ्यो, कालो
एकदमै राम्रो। होइन, सबभन्दा ठुलो कुरा त यो गीतमा दुईजनाको पर्फर्मेन्स हेर्दाखेरि साँच्चै रियल जोडी जस्तो लाग्छ के, भनेपछि उहाँहरूको केमिस्ट्री मिल्छ, मलाई त्यस्तो लाग्छ।
हजुर, अर्को फिल्ममा यो जोडी बन्न सक्ने सम्भावना के छ?
छक्का पन्जामा चाहिँ उहाँ चाहिँ आमा माङ्लु बुढाकै हो, उहाँ चाहिँ जितु नेपालकै बुवा हो होइन।
हजुर, अब त चेन्ज हुन सक्ला नि त।
नेपालको बाबु
अब छक्का पन्जा बाहेक अरूमा भयो भने जे पनि हुनसक्छ, गर्न सकिन्छ।
गर्न सकिन्छ,
हजुर,
किनभने किरण दाइ त झन् अहिले हेर्दा हेर्दै यस्तो यङ भइसक्नुभयो कि ए हिरो भइसक्नुभयो दाइ।
हिरो हिरो हिरो
सुरुमा आउने बित्तिकै पुरै लुगा सुगा देखाएर नानी हेर्दा ल भएन कति राम्रो त्यो हेर्दाखेरि चाहिँ उहाँलाई बाउ होइन अब अङ्कलमा गर्नु पर्ला जस्तो छ।
मिल्छ भने दाइसँग पारौँ न।
हस्।
युट्युबमा आइसक्यो होइन हो?
युट्युबमा आइसक्यो भन्नै बिर्सिन्छु।
आइसक्यो। त्यो कारणले गर्दाखेरि एकपल्ट सबैजनाले युट्युबलाई एकपल्ट सब्सक्राइब पनि गरिदिनु होला र सबैजनाले हेरिदिनु होला।
युट्युबमा आइसक्यो भन्नै बिर्सिन्छु
र काली आमाको र हाम्रो चाहिँ अझै बल्छीको आमा बनाउने कुरोमा चाहिँ दिपा दिदीहरूको चाहिँ दिपक दाई दिपा दिदीहरूको फिल्ममा चाहिँ काली आमा भनेर चाहिँ केदार दाई हाम्रो मेरो श्रद्धेय गुरु, राजु दाईको पनि गुरु, हाम्रो गुरु केदार दाईको आमाको भूमिकामा आमा आउनुभयो। त्यसपछि त्यहाँ एकदमै दर्शकहरूले एकदमै रुचाउनु भयो। त्यसपछि हामीले मेरी बासे छोडेर हल्का रमाइलो बनाइरहँदाखेरि राजु दाई र मैले सल्लाह गऱ्यौँ, अब कसलाई चाहिँ राख्दा हुन्छ त बल्छी ध्रुवको आमा भन्दाखेरि कालो कालो भनौँ न, अलिकति रूप पनि मिल्न पऱ्यो होइन। जस्तो म काले भएपछि गोरी आमा राख्दा अलि नहोला होइन आमा, त्यो भएर काली आमा नै चुज गरौँ भनेर अनि त्यसरी चाहिँ आमासँग कुरा गऱ्यो, आमाले पनि ठिक छ हुन्छ काम गरौँ त भन्नुभयो, यसरी मिलेको। र अहिले काम गर्दै जाँदाखेरि मलाई जस्तो सबैभन्दा मलाई लाग्छ इन्डस्ट्रीकै एकजना सबैभन्दा उमेरको हिसाबले पनि पाएको मान्छे हुनुहुन्छ आमा।
गर्दै जानु होला भनेर लेखिदिनु होला, हामी त्यसलाई चाहिँ स्वीकार्दै अगाडि बढ्नेछौँ। आमाले यही भन्नुहुन्छ पक्कै पनि। त्यति हो।
हस्, हस्, thank you.
Thank you very much.
जाँदा जाँदै त्यो धर्म धर्म साइली दुवैजनाबाट गाउनु हुँदो रहेछ तपाईँले पनि,
होइन? म गायक त होइन, मलाई यस्तो गीत मन पर्दैन। धरो धर्म साइली मैले रक्सी छोडिसकेँ भन्ने एकदमै मिठो गीत। हातको हिरा चिन्यो, हातको हिरा चिन्यो तिमीले भैँमा झरेपछि धरो धर्म साइली मैले रक्सी छाडिसकेँ भन्ने। दाइ प्लिज, एकदमै मिठो गीत थियो। दाइले एकचोटि दाइ प्लिज, दाइकै मुखबाट।
अब स्टेजमा आउँदै हुनुहुन्छ राता मकै धरो धर्म माइली लिएर।
धन्यवाद। यो सर्वप्रथम नेपालका अर्को मूर्धन्य सङ्गीतकार सुरेश अधिकारी भाइले चुरोटको बट्टा सरर लेखेर ल्याएर मदन दाईलाई गाउने भनेर भन्नुभएको छ। मदन दाईको अब के काम कार्य व्यस्तताले कहिले समय नमिल्ने, कहिले के विदेश यात्रा, यता गर्दा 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 यो पेन्डिङ पेन्डिङ हुँदा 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 यो गाना 1-1.5 वर्षै रहेछ। अनि मैले सुरेश अधिकारी भाइले ए भाइ मलाई यस्तो खालको एउटा गाना एउटा पा भने चाहिँ मलाई गाउँ है भनेर एउटा गाना छ भनेर मलाई बोलाउनु भयो र सर सुनाएँ। कविता कस्तो थियो भने, तिमी जस्ती बुजकीले ढिपी कस्नुहुन्न, बाउआमाले बिदा दिए माइत बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसकेँ, धरो धर्म माइली मैले रक्सी छोडिसकेँ। मैले अनि यो कविता लगेर मेरो बुढीलाई लगेर सुनाएँ, बुढी पि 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 रोइन् क्या, छोएछ कविताले छोएछ क्या, ल यो त परै जाओस्, ल यो ठिक छ यो भनेर अनि किरण कडेल भाइलाई एरेन्ज गर्न दियौँ र यो गीत गाइयो। यो गीत 17,000 भन्दा बढी भिडियो, त्यो बेला भिसिडी क्या भिसिडी बिक्री भयो। लगभग 28-30 लाख चान्चुनको व्यापार गर्यो यो गानाले। मैले संसारको करिब करिब 30-38वटा देशमा श्रद्धेय दाजु मदन कृष्ण हरिवंशहरूको कार्यक्रममा सर्वप्रथम यो कराई तताउने काम यो गीतले गर्थ्यो भने मतलब बिगिनिङ सुरुमै यो गीत गाएर अब त्यो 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 माहौललाई वार्म गर्ने काम चाहिँ यो गीतले विदेशका धेरै देशहरूमा गर्ने शुभ अवसर भयो। त्यही गीतको एक लाइन। र अस्ति AP1 टेलिभिजनबाट यो गीत आएर पछिल्लो समयमा अहिले यो 8-10 दिनमा एकदम यसले भाइरल भन्नु क्या अरे होइन, धेरैजनाले रुचाएको, धेरै राम्रो कमेन्ट आयो भने चाहिँ त्यो एउटा संज्ञा दिन्छ क्या अरे। अहिले पछिल्लो समयमा यसले फेरि 10, 12, 15 वर्षपछि फेरि एउटा त्यो वाम तताउने काम गरेको छ। सङ्गीतकार, शब्द र सङ्गीतकार सुरेश अधिकारीलाई सम्झेर यो गीत गाउन चाहन्छु एक लाइन। तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, बाउआमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसके।
Alright, thank you very much. यो गीत सँगसँगै अब हामी अन्तिम पटक गीत हेर्छौँ।